ओलीप्रति प्रचण्डको कटाक्ष, नायक बनाउन खोज्दा खलनायक परेको गुनासो। प्रकाश सपुतको पिरले बनायो नयाँ रेकर्ड, बन्यो एक हप्तामै करोड क्लबमा पुग्ने पहिलो म्युजिक भिडियो। माथिल्लो तामाकोशी सञ्चालनपछि भारतबाट आयात गरिने विद्युतको परिणाम आधा घटेको कुलमानको भनाई, ठूला आयोजनाहरू स्वदेशी लगानीमा निर्माण गर्न सकिने अनुभव प्राप्त भएको दावी। पश्चिमको प्रतिबन्ध झेलिरहेको रुससँग सस्तोमा कच्चा तेल किन्ने तयारीमा भारत, नेपाली मुद्रालाई समेत फाइदा पुग्ने। 93% नेपालीले लगाए कोभिड विरुद्धको खोप, पूर्ण मात्रामा खोप लगाउनेको संख्या 1 करोड 61 लाख भन्दा बढी। नेपालबाट हराएका प्राचीन मूर्ति बेलायतद्वारा फिर्ता, चाँडै पुरातत्व विभाग पठाउने व्यवस्था मिलाइने। अफगानिस्तानमा बम विस्फोट हुँदा 4 बालबालिकाको मृत्यु, द्वन्द्वपछिको देशमा प्रत्येक महिना 120 जनाको ज्यान जाने तथ्याङ्क सार्वजनिक। सबैभन्दा खुसी देशको सूचीमा फिनल्यान्ड पाँचौं पटक पहिलो नम्बरमा, दक्षिण एसियाको पहिलोमा नेपाल। सत्तारूढ गठबन्धन स्यालहरूको मोर्चा भएको केपी ओलीको भनाई, नेकपा माओवादीलाई रुत्याउने चेतावनी। होली मनाउने क्रममा झडप हुँदा 2 राउन्ड गोली चलाइयो, 3 एम्बुलेन्समा क्षति। प्रधानमन्त्री देउवाद्वारा नयाँ खिम्ती सबस्टेसनको उद्घाटन, आधा दर्जन जलविद्युतबाट उत्पादित विद्युत सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिने। रुसलाई सैन्य सहयोग नगर्न चीनलाई अमेरिकाको आग्रह, दुई देशबीचको युद्धलाई सबैले साझा चिन्तनका रूपमा लिनुपर्नेमा बाइडेन र सीको जोड। तालिबानले छात्रालाई विद्यालय जानबाट लगाएको प्रतिबन्ध हटायो, निर्णयको अन्तर्राष्ट्रिय समुदायबाट स्वागत। र विराटनगरमा मिल्स गोल्ड कप चैत 11 देखि विजेताले 1 लाख बढीको पुरस्कार पाउने। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। आज दिनभर घटेका मुख्य मुख्य घटना लिएर हामी उपस्थित भइसकेका छौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। माओवादी जनयुद्धको विषयलाई समेटेर प्रकाश सपुतले बनाएको गीत पिरले कीर्तिमानी कायम गरेको छ। सर्वत्र चर्चामा रहेको गीतलाई एक सातामै 1 करोडले हेरेका छन्। यसमा प्रयोग गरिएका केही दृश्यलाई माओवादी लगायतले आपत्ति जनाए पनि गीतको चर्चा घटेको छैन। विवादसँगै प्रकाशको उक्त गीतले नयाँ सफलता भने हात पारेको छ। सो गीत युट्युबमा सार्वजनिक गरिएको एक हप्तामै करोड क्लबमा पुग्न सफल भएको हो। अमेरिकी नेतृत्वको पश्चिमा गठबन्धनको प्रतिबन्ध झेलिरहेको रुसले भारतलाई सस्तो दाममा कच्चा तेल किन्न प्रस्ताव गरेको छ। पेट्रोलियम पदार्थ खपत गर्नेमा विश्वकै सबैभन्दा ठूलो मध्येको एक मुलुक भारतलाई सस्तो मूल्यमै कच्चा तेल किन्न रुसले प्रस्ताव गरेको हो। सञ्चार माध्यमहरूका अनुसार विश्व बजारमा कायम मूल्यभन्दा रुसले भारतलाई प्रति ब्यारेल 20 देखि 25 डलरसम्म सस्तो दाममा कच्चा तेल बेच्नेछ। यसरी रुसले बेचेको कच्चा तेल भारतीय बन्दरगाहसम्म आफै ढुवानी समेत गरिदिने र इन्सुरेन्स रकम समेत स्वयं तिर्ने भएको छ। दुई मुलुक बीच कच्चा तेल किन्न सम्झौता सम्पन्न भएमा भारतीय रुपैयाँ र रसियन मुद्रा रुबेलमै भुक्तानी हुनेछ। अमेरिकी गठबन्धनले रुसलाई डलर भुक्तानी प्रणाली स्विफ्टबाट बाहिर निकालिसकेको छ। सोही कारण डलरबाट भुक्तानी सम्भव नहुँदा भारु र रुबेलमै भुक्तानी गर्नुपर्छ। भारतले आफ्नै मुद्रा तिरेर रुससँग कच्चा तेल किन्दा अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा बलियो बन्छ। भारतको डलरसँगको निर्भरता केही हदसम्म घट्ने भएकाले भारूको विनिमय दर बढ्ने र अमेरिकी डलर कमजोर बन्ने बताइएको छ। डलरको तुलनामा भारु बलियो हुँदा नेपाली मुद्रालाई समेत फाइदा पुग्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई खलनायकको संज्ञा दिएका छन्। 2074 सालको निर्वाचनपछि कंग्रेसले आफूलाई 5 वर्ष प्रधानमन्त्रीको अफर गरेको सुनाउँदै उनले वाम एकता गरेर समाजवादको यात्रामा जानका लागि ओलीलाई नायक बनाउने कोसिस गरेको टिप्पणी गरेका छन्। उनले ओलीप्रति आरोप लगाउँदै भने, समाजवादको नयाँ यात्रामा जान सकिएला भन्ने देखियो, तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परेर देश दुर्घटनामा जाने खतरा बढ्यो। सिन्धुलीको जिल्ला पार्टी कार्यालयको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रचण्ड सिन्धुली पुगेका थिए। त्यहाँ स्थित सभालाई सम्बोधन गर्दै उनले भने, त्यसको 4 वर्षपछि मैले आफै अघि सरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनिदिनु, संख्या माफी पुर्याइदिन्छु भन्नुपर्ने स्थिति आयो र गठबन्धन बन्यो। संख्या पुग्यो, राष्ट्रपति कहाँ गयो, अदालत गयौँ र गठबन्धनको नयाँ सरकार बन्यो।
एमाले गुटले चाहिँ कदम नचालेको भए, केपीले नचालेको भए प्रतिगमन विरोधी आन्दोलन हुँदैन थियो। हामी माओवादीहरू फेरि एकचोटि संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति राष्ट्रको रक्षाको निम्ति अगाडि आउने वातावरण बन्दैन थियो।
नेपालबाट सन् 1980देखि 1990को दशकमा हराएका प्राचीन मूर्तिमध्येका दुईवटा मूर्ति बेलायत सरकारले नेपाललाई हस्तान्तरण गरेको छ। नेपाली दूतावास लन्डनमा भएको विशेष समारोहमा बेलायत प्रहरीका तर्फबाट नेपाली राजदूत ज्ञानचन्द्र आचार्यलाई मूर्ति हस्तान्तरण गरिएको हो। 16औं शताब्दीमा काठमा कुदिएको कलात्मक तोरणको मूर्ति काठमाडौँ हनुमान ढोका कुमारी बहालबाट हराएको थियो। यसैगरी 18औं शताब्दीतिर कुदिएको घोडा टेकेर नमस्ते मुद्रामा रहेको ढुङ्गाको मूर्ति काठमाडौँको ओम बहाल मञ्जुश्री मन्दिरबाट हराएको थियो। हस्तान्तरण गरिएका मूर्ति चाँडै नेपालको पुरातत्व विभाग पठाउने व्यवस्था मिलाइने राजदूत आचार्यले जानकारी दिनुभयो। मूर्तिको वास्तविक हकदारलाई फिर्ता गर्ने बेलायती सरकारको नीति अनुसार हराएका मूर्ति नेपाललाई हस्तान्तरण गरिएको हो। अफगानिस्तानको तालिबान सरकारले छात्रालाई पनि विद्यालय जान दिने निर्णय गरेको छ। सत्ता सम्हालेपछि छात्रालाई अध्ययन अध्यापनका लागि शैक्षिक सत्ता जान नदिने तालिबान सरकारको निर्णयको सर्वत्र आलोचना भएको थियो। उनीहरूले महिलालाई रोजगारीमा समेत जान प्रतिबन्ध लगाएका थिए, तर सर्वत्र आलोचना भएपछि तालिबानले निर्णय फिर्ता लिएको छ। आलोचना, आग्रह र दबावका कारण महिला अधिकारको पुनर्बहाली गर्ने तालिबान सरकारको निर्णयलाई संयुक्त राष्ट्रसङ्घले स्वागत गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियोले विद्यालयमा छात्रालाई अध्ययन अध्यापन गर्न दिने तालिबान सरकारको निर्णयको स्वागत गर्नुभएको हो। अर्को हप्तादेखि छात्रासँगै छात्रालाई पनि विद्यालय जान दिने निर्णयबाट आफू हर्षित भएको उहाँले उल्लेख गर्नुभएको छ। बालिकालाई पढ्न दिने तालिबान सरकारको निर्णयको अरू अन्तर्राष्ट्रिय निकाय तथा मानव अधिकारवादी सङ्घ सङ्गठनले पनि स्वागत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा अत्याधिक विजय हासिल गर्न एमालेलाई कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा एमाले सम्पर्क समन्वय कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले गठबन्धनलाई जनताले पराजित गरिदिने बताउनु भएको हो। अध्यक्ष ओलीले स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न नसकिने भन्दै गठबन्धनको मनोवैज्ञानिक त्रास त्याग्न कार्यकर्तालाई निर्देशन दिनुभएको थियो। पाँच दलीय गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र कमजोर भइरहेको जिकिर गर्दै उहाँले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी अझै दल बन्न नसकेको टिप्पणी गर्नुभयो। ओलीले अघिल्लो निर्वाचनमा 23 सिटमा झरेको कङ्ग्रेसलाई यसपटक 13 सिटमा झार्नुपर्ने बताउनुभयो। कङ्ग्रेससँग कुनै पनि एजेन्डा नभएकाले अघिल्लो सरकारको भण्डाफोर गर्ने नीति भनेर हल्ला गरेको पनि ओलीको भनाइ छ। उहाँले चुनावमा सत्ता गठबन्धनमा रहेका दल र तिनका नेता कार्यकर्ताले गडबड गर्न सक्ने भन्दै मतपेटिकामा विशेष ध्यान दिन कार्यकर्तालाई निर्देशन दिनुभएको थियो।
स्थानीय तहको निर्वाचनमा देशभरिबाट विजयी बनाउने महाअभियानमा सरिक हुन फेरि जिल्ला जिल्लामा पनि जाँदै हुनुहुन्छ र यस अभियानका संवाहकको रूपमा तपाईँहरू आफ्ना जिल्ला र स्थानीय तहहरूमा गएर महत्त्वपूर्ण भूमिका खेल्ने तयारी गरिरहनु भएको छ। हामीले थाहा पाउनु पर्दछ अहिले हामी कस्तो अवस्थामा छौँ, र हामीले नेकपा एमालेलाई विजयी बनाउनका निम्ति अब कसरी अगाडि बढ्ने। अहिले हामी प्रतिपक्षमा छौँ, एउटा कुरा हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षबाट स्थानीय तहको निर्वाचनमा हामी बहुमतभन्दा बढी स्थानहरू ल्याउनु पर्नेछ।
विश्वको सबैभन्दा खुसी देशको सूचीमा पहिलो नम्बरमा फिनल्यान्ड रहेको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2022 अनुसार सूचीमा परेको 146 देशमध्ये फिनल्यान्ड पहिलो नम्बरमा परेको हो। यो सहित फिनल्यान्ड पाँचौं पटक पहिलो नम्बरमा पर्न सफल भएको छ। विश्व खुसी प्रतिवेदनले प्रति व्यक्ति आम्दानी, कुल गृहस्थ उत्पादन, औसत आयु, जीवन छनौट गर्ने स्वतन्त्रता, उदारता र भ्रष्टाचार सूचक लगायतलाई आधार मानेर सूची तयार पार्छ। सूचीमा दोस्रो खुसी देश डेनमार्क, तेस्रो आइसल्यान्ड, चौथो स्विजरल्यान्ड र पाँचौंमा नेदरल्यान्ड्स रहेको छ। नेपाल भने 84औं स्थानमा रहँदै दक्षिण एसियाली मुलुकमा पहिलो भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। बोर्डले 2079 जेठ 16 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आउँदो जेठ 16 गतेबाट बिहान 11 बजेदेखि 12 बजेसम्म, आउँदो जेठ 13 गतेबाट बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने परीक्षा जेठ 25 गते सकिनेछ। प्रश्नपत्र भने अनलाइन माध्यमबाट पठाइने र परीक्षा केन्द्रहरूले प्रिन्ट गरेर विद्यार्थीलाई दिनुपर्नेछ। कोरोनाका कारण बोर्डले गएको वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छोडेको हो। यस वर्ष झण्डै 4 लाख विद्यार्थीले 12 कक्षाको परीक्षा दिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। अफगानिस्तानको दक्षिणी प्रान्त कान्दाहरामा बम विस्फोटमा परी 4 बालबालिकाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। युद्धको अवशेषका रूपमा रहेको उक्त बम दुर्गम गाउँका बालबालिकाहरू खेल्दै गर्दा विस्फोट भएको मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको हो। युद्धमा बाँकी रहेका विस्फोटक पदार्थबाट द्वन्द्वपछिको देशमा प्रत्येक महिना लगभग 120 जनाको मृत्यु वा अपाङ्ग हुने गरेको आधिकारिक स्रोतले जनाएको छ। शुक्रबार पूर्वी पङ्क्तिया प्रान्तमा पनि सोही प्रकारको विस्फोट हुँदा 2 नागरिकको मृत्यु भएको थियो र 3 जना घाइते भएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अनेकौं कठिनाई बेहोर्दै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको बताउनु भएको छ। निर्देशक घिसिङले यसबाट जलविद्युत र समग्र आर्थिक क्षेत्रको विकासमा एक ऐतिहासिक उपलब्धि प्राप्त भएको बताउनु भएको हो। सो आयोजनाका अध्यक्ष समेत रहनुभएका घिसिङले यो सफलताबाट भविष्यमा यस्तै ठूला आयोजनाहरू स्वदेशी लगानी र व्यवस्थापनमा निर्माण गर्न सकिने अनुभव, आँट र दक्षता प्राप्त भएको दावी समेत गर्नुभयो। उहाँले माथिल्लो तामाकोशीको सञ्चालनपछि हाल बिहान र साँझको पिक आवरको समयमा भारतबाट आयात गरिने विद्युतको परिणाममा करिब आधा भन्दा बढी घटेको बताउनु भएको छ। रुस युक्रेन युद्धका विषयमा अमेरिका र चीनका राष्ट्रपतिबीच कुराकानी भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच गैराती कुराकानी भएको हो। अमेरिकी राष्ट्रपतिले चिनिया समकक्षीसँग गरेको संवादलाई अन्तर्राष्ट्रिय वृत्तमा महत्त्वको साथ हेरिएको छ। कुराकानीमा राष्ट्रपति सीले विश्व शान्ति तथा सुरक्षाको विषय सबैको साझा जिम्मेवारी भएको बताउनु भएको छ। जवाफमा अमेरिकी राष्ट्रपति बाइडेनले रुसलाई सैन्य सहयोग नगर्न आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले अहिलेसम्म रुसले गरेको आक्रमणलाई सैन्य कारबाहीको संज्ञा दिएको छैन। चिनिया राष्ट्रपति सीले रुस युक्रेन युद्ध कुनै एउटा देशको मात्रै चासो, सरोकार र चिन्ताको विषय नभएको बताउनु भएको चिनिया सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। दुई देशबीचको युद्धलाई सबैले साझा चिन्ताको विषयमा लिनुपर्ने बाइडेन र सीको जोड छ। मेल्स गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण चैत 11 देखि सुरु हुने भएको छ। चैत 18 गतेसम्म विराटनगर जुट मिलको खेल मैदानमा प्रतियोगिता सञ्चालन हुनेछ। आयोजक समितिले शनिबार पत्रकार सम्मेलन गरी दोस्रो संस्करणको मेल्स गोल्ड कपको तयारीबारे जानकारी दिएको हो। प्रतियोगितामा 8 टिमको सहभागिता रहनेछ भने विजेताले नगद 2,01,000 रुपैयाँको साथै ट्रफी प्राप्त गर्नेछन्। साथै उपविजेताले नगद 1,01,000 रुपैयाँ पाउनेछन्। यसपटक प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीलाई 25,000, म्यान अफ the match हुनेले 5,000 तथा प्रशिक्षक, गोलकिपर, डिफेन्स, मिडफिल्डर, फरवार्ड, सर्वाधिक गोलकर्तालाई जनही 7,000 रुपैयाँ पुरस्कार राशि रहेको छ। हस्त, एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार। र विराटनगरमा मेल्स गोल्ड कप चैत 11 देखि विजेताले 2 लाख बढीको पुरस्कार पाउने।